यत्रो मेहनत गरेँ हुन्छ नि आर्मीको लागि, अनि म छोडिदिने अब चाहिँ भएको थियो मलाई चाहिँ। अनि तर फेरि सोचेँ अब त्यही त, अनि अब सेल्फ इभ्यालुएसन गरेँ भने जस्तै, ओके मलाई म्युजिक बढी गर्नु मन छ कि आर्मी बढी गर्नु मन छ भन्ने भयो। अनि मलाई चाहिँ ह्यान्ड्स डाउन होइन, म्युजिक नै गर्नु मन छ। अनि कस्तो पनि लागेको थियो भने यो मेरो लास्ट अपर्च्युनिटी हो कि यङ्गर देखिँदै मैले म्युजिकलाई एकचोटि फुल टाइम प्राथमिकता दिनु पाउनु। अनि त्यही भएर चाहिँ this is my last push भनौँ न अहिलेको लागि चाहिँ। सो वार्की पार भन्छ कि के हो,
लास्ट नभन, I think this is your first push जस्तो लाग्यो मलाई।
I mean yeah.
Last पुस भन्दा पनि this is your first push कि यो स्टार्टिङ फ्रम त्यो हुन्छ नि शून्यबाट स्टार्ट गरेर होला कि तिमीले होइन। So this is just your beginning जस्तो लाग्यो कि मलाई चाहिँ।
हो यो कुरा के दाइ, अब तपाईँलाई कस्तो लाग्छ है? मलाई चाहिँ मेरो माइन्डमा चाहिँ मैले जिरोबाट सुरु गरेर हो होइन, तर फेरि मान्छेहरूको आँखामा हेर्नुहोस् न, म त अलरेडी इस्टाब्लिस टाइपको आर्टिस्ट भइसकेँ, उनीहरूलाई त मैले जिरोबाट सुरु गरेँ होइन। उनीहरूले त कसरी हेर्छ भने ए यसको त 3 लाख जस्तो सब्सक्राइबर छ, पहिल्यै यसले कति कन्सर्टहरू गरिसकेको छ भन्ने नि हुन्छ होला, किनभने आम्दानी त फेरि त्यहाँबाट पनि भइरहेछ नि त। त्यही भएर तपाईँले जिरोबाट भन्दाखेरि चाहिँ make sense in my head clearly, तर मान्छेहरूले चाहिँ के सोध्छ होला कि मलाई चिन्ने मान्छेहरूले, मा यो त दुम्बा हो यार, भइरहेको लाइफ छोडेर आएर टाइपको नि भन्छ कि जस्तो नि लाग्छ कि फेरि। अनि I don't want influence anyone incorrectly.